गर्ने हो भने यो चाहिँ तपाईँको यो प्राचीन कालमा चाहिँ यहाँनिर चाहिँ एकजना झ्याटीमा भन्ने एकजना चाहिँ महिला माता हुनुहुन्थ्यो। अब उहाँको चाहिँ यतापट्टि मन्दिर अहिले पनि छँदैछ त्यहाँ झ्याटीमाको। अनि उहाँको चाहिँ चारजना व्यापारीसँग चाहिँ विवाह भएको थियो। विवाह हुनुको कारण चाहिँ प्रत्येक व्यापारीबाट एक एकवटा छोरा जन्मिनु भएको उहाँको, र चाहिँ छोरा जन्मिएपछि चाहिँ उहाँको पुरुषको चाहिँ मृत्यु भएको कारणबाट चाहिँ के कारणले चाहिँ यस्तो भयो, मेरो चाहिँ चारवटा छोरा भयो तर मेरो चाहिँ पुरुष भएन भन्ने उहाँलाई धेरै चिन्ता लाग्नु भयो। चिन्ता लागेपछि उहाँ झ्याटीमाले नै तपाईँको चाहिँ यो छोर्तेन बनाउने भन्ने चाहिँ कल्पना गरेर उहाँको छोराको सहायताबाट हात्ती घोडा उँट उबेलाका चाहिँ तपाईँको साधन अहिलेको टिप्पर भने जस्तै त्यस्तोबाट चाहिँ बालुवा माटो जम्मा गरेर चाहिँ यो स्तूपाको चाहिँ निर्माण भयो भन्ने चाहिँ भएको भन्ने चाहिँ इतिहास लिखित इतिहासै छ, यो मौखिक होइन इतिहास लिखितै छ। त्यसपछि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ झ्यारुङ खसेर पनि भन्छ यो बौद्ध जात्रालाई चाहिँ। यो बौद्ध तेमाल जात्रा भन्नुको कारण चाहिँ झ्यारुङ खसेरको कुरो गरौँ पहिला। यो चाहिँ झ्यारुङ खसेर भन्नेले 16 वर्षबाट सुरु गरेर 12 वर्षमा चाहिँ यसको सम्पन्न भएको हुनाले चाहिँ यो चाहिँ त्यही झ्यारुङ झ्यालोमै चाहिँ गएर सकेको हुनाले चाहिँ यसलाई झ्यारुङ खसेर भनेर चाहिँ यसको नामकरण भएको। यो खासेर भनेको चाहिँ वचनबद्धता भएको, वचन गएको, राजाको वचन गएको भएको हुनाले चाहिँ खासेर भनेको हो। यसको चाहिँ खास प्राचीन कुरा चाहिँ यही हो। त्यसपछि चाहिँ तपाईँको यो जुन बौद्ध मेलाको सुरुवातको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ त्यति तथ्य चाहिँ ऊ छैन, रेकर्ड छैन। तर यो तेमाल जात्रा चाहिँ कसरी सुरु भयो, तेमाल नामकरण कसरी सुरु भयो भन्ने चाहिँ तथ्य छ। त्यो तथ्य चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको रेन्जेन दोर्जेले चाहिँ यो जस्तो हाम्रो तेमालका तामाङ राजा रेन्जेन दोर्जेले चाहिँ यो उसको चाहिँ यो झ्यारुङ खसेरको चाहिँ जीर्णोद्धार गर्नुभएको थियो। यो जीर्णोद्धार गरेको समयमा चाहिँ उहाँले चाहिँ यो चाहिँ जीर्णोद्धार गरिसकेपछि रङ लगाएपछि हाम्रो चाहिँ यो बुद्ध शास्त्र अनुसार चाहिँ यसको चाहिँ छ्याने राप्ने गर्नुपर्ने चलन छ। त्यो चलन अनुसार चाहिँ छ्याने राप्ने गर्ने बेलामा यो तामसालिङ क्षेत्र भन्नाले अब यो अहिले चाहिँ तेमाल भन्नाले हामीले काभ्रेलाई मात्रै, काभ्रेको तेमाल डाँडालाई मात्रै तेमाल भन्ने बुझिन्छ। तर तेमाल राज्य भनेको चाहिँ बृहत् थियो। ओखलढुङ्गाको चाहिँ तपाईँको चाहिँ हात्ती ढुङ्गादेखि तपाईँको चाहिँ नुवाकोटको रसुवाको लाजेङसम्म चाहिँ यो तपाईँको चाहिँ तामाङ तामसालिङ राज्य भनिन्छ। तर रेन्जेन दोर्जेको प्रपर राज्य भनेको चाहिँ साँगादेखि पूर्व चाहिँ त्यो तेमाल राज्य हो। त्यो रेन्जेन दोर्जेले चाहिँ आफ्नो राज्यबाट चाहिँ जनताहरूलाई चाहिँ तपाईँको चाहिँ यो राप्ने छ्याने गर्नको लागि चाहिँ जनताहरूलाई जम्मा गरेर ल्याउने क्रममा चाहिँ धेरै मान्छेहरू चाहिँ तेमालबाट आएको भन्ने चाहिँ कुरा छ। अनि त्यसमा चाहिँ तपाईँको अहिले पनि यो भकुण्डे बेसीमा चाहिँ मेथाङकोट भन्ने छ। त्यहाँनिर चाहिँ मेथाङ भन्ने चाहिँ सल्लाहको दियालो बत्ती, त्यो बेलाको चाहिँ बत्ती हो, त्यो दियालो उज्यालो गर्ने सल्लाहबाट बन्ने चाहिँ मेथाङ भन्ने हुन्छ। यो मेथाङहरू चाहिँ जम्मा गरेर चाहिँ तपाईँको पूर्वबाट आउने तामाङहरूलाई चाहिँ आफ्नो आफ्नो ढाकरमा चाहिँ एक एक मुठा चाहिँ मेथाङ दिएको हुनाले त्यसलाई चाहिँ मेथाङकोट भनेको हो। यो अहिले मेथाङकोट भन्ने यद्यपि अहिले छँदैछ, यो तेमाल जाने बाटोमै पर्छ। त्यो मेथाङ भन्ने चाहिँ तेमाल डाँडाभन्दा अलिकति तल पर्छ, भकुण्डीभन्दा अलिकति माथि पर्छ मेथाङकोट भन्ने। त्यसकारण चाहिँ यसको ऐतिहासिकता भनेकै चाहिँ यही हो। रेन्जेन दोर्जेले चाहिँ तपाईँको चाहिँ यो त्यो बेलामा चाहिँ राप्ने छ्याने गर्ने बेलामा आफ्नो गाउँबाट लामा ताम्बा घान्बा सबैजना मान्छे ल्याएर रातको समयमा चाहिँ यहाँ रातभरि चाहिँ राप्ने छ्याने गर्ने बेलामा धेरै तेमालका मान्छेहरू चाहिँ यहाँ जम्मा भएको हुनाले नै यसको चाहिँ यी बौद्धकै मान्छेले चाहिँ नामकरण गरिदिएको हो। यो बौद्ध तेमाल जात्रा भनेर चाहिँ नाम भनेको जहिले पनि अरूले दिने हो। मेरो नाम मेरो आमाले दिनुभएको, मेरो आमा यहाँ हुनुहुन्छ। त्यस्तै यो तेमाल जात्राको नाम पनि बौद्धकै तामाङहरूले दिएको हो। रेन्जेन दोर्जे भनेको चाहिँ तेमालको राजा हो, तामाङहरूको राजा हो, तामाङहरूको अन्तिम राजा हो। पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको क्रममा चाहिँ 16वटा तामाङ राज्यहरू मासिएको मध्येमा सबभन्दा पछिल्लो पटक चाहिँ मासिएको चाहिँ यो तामाङ राजा चाहिँ रेन्जेन दोर्जे हो।